अब हाम्रो देशमा हाम्रो समाजको विभिन्न व्यक्ति व्यक्तित्वहरूले यो जातीय मुक्ति र न्यायको सङ्घर्ष गर्दै आउनुभयो। त्यसपछि हामी पनि लाग्यौँ। संविधान सभाबाट संविधान बन्यो, तर त्यो जसलाई हामी पहिचान र अधिकार सहितको भन्छौँ त्यस्तो बनाउन सकिएन। प्रदेशको नाम प्रदेश सभाले राख्ने संवैधानिक व्यवस्था भयो र यो कोशी प्रदेश नामाकरणभन्दा पहिला 2079 साल साउनमा विराटनगरमा पहिचानको प्रदेश नामाकरणको लागि धरना, जुलुस, प्रदर्शन व्यापक भएको थियो र त्यो कार्यक्रममा यता किराँत राई आयोखा, उता याक्थुम चुम्लुङ र केही विभिन्न दलका साथीहरूले बोलाउनु भएको थियो। म जान सकिनँ। विज्ञप्ति त गर्नु पर्यो भन्नुभयो, विज्ञप्ति गरियो। हामीले हिजो सशस्त्र आन्दोलन गरेकै हो। जाबो प्रदेश नामाकरण पनि पहिचानको आधारमा गरिँदैन भने पर्याप्त अनुभवसहित फेरि बन्दुक उठाउनु नपरोस् भन्ने त्यो वाक्य थियो एउटा, त्यसलाई निकै चर्चामा त्यो बेला सुनियो। 2079 साल असार 28 गते हामीले विज्ञप्ति गरेका थियौँ। त्यसपछि अब के गर्ने होला भन्दाखेरि त्यही सालको असोजमा अब एलम्बर दिवस मनाउन थाल्नुपर्छ भनेर रोशनजी अरू साथीहरू 8-9 जनाको एउटा सानो समिति बनाइयो, एलम्बर दिवस। अब यो एलम्बर दिवसले के गर्ने भन्दाखेरि अब किराँत देश जागरण गर्नु पर्यो। हामीले एउटा कार्यक्रम पनि यहाँ पर गऱ्यौँ त्यही साल माघ 1 गते र चाहिँ 79 साल फागुन 17 गते रातारात कोशी नाम थोबरे, त्यसको विरुद्धमा जनता उठे, आन्दोलनमा हामी सघाउँदै आइराखेका छौँ र त्यसको नेतृत्व चाहिँ प्रदेश 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले गरिरहेको छ र त्यसले अस्ति यो असार 2 र 3 गते ताप्लेजुङमा मुकुमलुङको आन्दोलनमा सघाउ पुर्याउने गरिकन त्यहाँ बैठक बसियो। त्यो बैठकको निर्णयहरू पनि यो पुस्तकको पछाडि प्रकाशित छन्। अब यसमा चाहिँ खास गरी यो विराटनगरमा मङ्सिर 2 गते आउने 2 गते विशाल जनप्रदर्शनसहित आन्दोलनको नयाँ चरण सुरुवात गर्ने भन्ने चाहिँ छ र यसरी यो पुस्तक बन्न, यो पुस्तकको पृष्ठभूमि बन्न पुग्यो कि दुईटा अनुभूति र अनुभव तपाईसँग यो सभामा राखौँ यस सन्दर्भमा कि पहिलो चाहिँ यो कोशी नामाकरणभन्दा पहिला मेरो बुझाइ के थियो भने नेपालमा जनजाति आदिवासी मासिँदैनन् भन्ने थियो। ठुलो जनसङ्ख्यामा छौँ, एउटै भाषा संस्कृतिका एउटै भूगोलमा नभए पनि यो भूमिको आवादकर्ता एक तिहाईभन्दा बढ्ता जनसङ्ख्यामा छन्। अमेरिकाको जस्तो अस्ट्रेलियाका जस्तो मासिन चाहिँ मासिँदैनन् भन्ने थियो। तर कोशी नामाकरण पछि त्यो मेरो चाहिँ बुझाइमा अन्तर परेको के हो भने मासिने रहेछन् भन्ने। यसै हो भने 100 वर्षतिर त हाम्रो आदिवासी समुदाय नेपालमा मासिने रहेछ भन्ने पर्यो। त्यसो हुनाले हिजो अधिकार र पहिचानको लागि अहिले पनि त्यही हो, तर मनभित्रबाट चाहिँ दिमाग चेतनाबाट चाहिँ यो समुदायलाई मासिन नदिनको लागि मास्नेहरू विरुद्ध प्रतिरोध सङ्घर्ष निर्णायक बनाउँदै अघि बढ्नको लागि म यो आन्दोलनमा छु। अर्को चाहिँ अब प्रदेशको कुरा छ, सरकारी भाषामा संवैधानिक भाषामा हामीले राज्य भन्यौँ, प्रदेशभन्दा अलिक राम्रो राज्य राम्रो सकिएन, प्रदेशै भए पनि ठिकै छ। अब यो एकदमै बार्गेनिङको जमाना, 100 रुपियाँको सामान दोकानमा जाँदा कति हो साउजी? 100 रुपियाँ, ए 50 रुपियाँमा दे भन्नुपर्छ, नभए ठगिन पुगिन्छ। एकदम त्यो परिपाटी त्यही छ। अब हामीले स्वायत्त राज्य स्वायत्त प्रदेशको उच्चतम माग राख्छौँ। बार्गेनिङ कहाँ गर्ने शासकहरूसँग? त्यसो हुनाले सोचियो के हो भनेदेखि एउटा त इतिहासमा किराँत देश यहाँ अलिकति उल्लेख पनि छ, अर्को चाहिँ अब स्वायत्त देश चाहियो। नेपालमा सबै जाति समुदायको स्वायत्त देश निर्माण गर्नु पर्यो र त्यो स्वायत्त देशहरूको एकीकृत देश मात्र यो आदिवासीको पनि देश हुने हो। नभएदेखि पृथ्वीनारायण शाहको जो अभियान हो, असली हिन्दुस्तान बनाउँछु भने उनको एउटा कार्यदिशा, अर्को कार्यदिशा चार जातको समाज व्यवस्था गर्छु भने त्यही छ। र अहिले पनि गाईगोरुको सन्दर्भमा सजायको व्यवस्था यथावत छ, त्यो पृथ्वीनारायण शाहको भयो। चार जातको समाज व्यवस्था गर्छु भने 7 सालसम्म औपचारिक रूपमा, अहिले पनि व्यवहारिक रूपमा त्यो जारी छ चार जातको समाज व्यवस्था। त्यसमध्ये दलितहरू चाहिँ असाध्यै उत्पीडित भए, तर चाहिँ तपाईँको हिन्दू चार जात। अब त्यो चार जातको समाज व्यवस्था भनेपछि असली हिन्दुस्तान हो नेपाल, त्यो बेला गोर्खा पछि नेपाल, र चाहिँ नि यो चार जातको देश हो अथवा राज्य हो भन्ने हुन्छ। त त्यसो गर्दाखेरि यहाँ जो जनजाति आदिवासी हामीले भनेका छौँ, यो जनजाति आदिवासी बाहुन पनि होइन, क्षेत्री पनि होइन, वैश्य पनि होइन, शूद्र पनि होइन। यसो गर्दाखेरि चाहिँ नि यो चार जातको देश, चार जातको राज्य, चार जातको चाहिँ नि के भनेदेखि शासन व्यवस्था हुँदाखेरि चाहिँ जसलाई नेपालमा जनजाति आदिवासी भनिन्छ, यो नेपाल देश उनीहरूको देश होइन। उनीहरूको देश नभएको हुनाले उनीहरूको राज्य होइन। त्यसैले 7 सालभन्दा पहिलासम्म चाहिँ राणा शासनसम्म त्यो औपचारिक जात व्यवस्था थियो। त्यो बेलासम्म शिक्षा र राज्य सेवामा यो समुदायलाई प्रतिबन्धित गरिएको थियो। यो समुदाय शिक्षा र राज्य सेवामा सहभागी हुन थालेको त 7 सालदेखि यता मात्रै हो। त्यसो हुनाले सबै जाति समुदायको स्वायत्त देश निर्माण गर्नुपर्छ र चाहिँ तपाईँको त्यो स्वायत्त देशहरूको एकीकृत देश बनाउनुपर्छ। त्यो एकीकृत देश नेपाल मात्र जनजाति आदिवासीको पनि देश हुन्छ। र देश निर्माणको सवालमा 250-300 वर्ष यता यदि जनजाति आदिवासी दमन भयो, दुनियाँ भयो, त्यसमा सहभागी हुन हिजो नपाएको भने अब देश निर्माणको जिम्मा जनजाति आदिवासीले लिनुपर्छ। त्यसमा खसारे, मधेसी, मुस्लिम, हामी चाहिँ दलित जो जो छौँ सबैको नेपाल हुने गरिकन चाहिँ लिनुपर्छ भन्ने अर्थमा यो किराँत गणराज्य मोर्चा त्यही यहाँ भूमिकामा छ। त्यही कोशी नाम खारेज आन्दोलनमा सहयोग पुर्याउनुको निम्ति गठन गरिएको थियो र त्यसको चाहिँ नि हामीले केही जिल्ला समितिहरू पनि बनाएका छौँ। यहाँ चाहिँ उपत्यकालाई एलाखो भन्नुपर्छ भनेर यही भेलाबाट हाम्रो रोशनजी यो समितिको हुनुहुन्छ र यो प्रकाशनको सम्पूर्ण आर्थिक र यो कार्यक्रमको जिम्मा रोशनजी लगायत साथीहरूले लिनुभएको छ। र अब यसलाई हामीले यो किराँत देश नाममा प्रकाशन गरौँ, सकिन्छ भने बेला बखतमा समसामयिक गर्दै लैजाउँ, एउटा चाहिँ बृहत पुस्तक प्रकाशित गरौँ भनेर त्यो 79 साल पुस माघतिर सोचियो। भोगीराजजीसँग पनि सल्लाह गरियो, उहाँले केही दस्तावेजहरू दिनु पनि भयो। तर गर्दै ल्याउँदा जो जोसँग आग्रह गरिएको हो सबैबाट सामग्री प्राप्त भएन। नभइसकेपछि नभएको बेला खर्च मात्रै किन गर्ने, गर्दै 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 ल्याउँदा तिनवटा चाहिँ गरौँ न, तिनवटा चाहिँ प्रकाशित गरौँ भनेर एउटा यहाँ सुरुमा चाहिँ नि सुम्निमा पारो मुन्दुम काव्य भन्ने छ र त्यो चाहिँ कवि दाजु विक्रम सुब्बाको हो र उहाँले 44 सालमा त्यो मुन्दुम काव्य प्रकाशित गर्नुभएको थियो र मैले 45 सालमा पढेको थिएँ। र त्यसमा एकजना जनवादी साहित्यकार कलाकार ओखलढुङ्गामा जन्मेको दाजु रामेश श्रेष्ठले त्यो बेला भूमिका लेख्नु भएको थियो र अहिले पनि त्यसलाई पछि त्यो यो काव्यको अन्तमा प्रकाशित गरिएको छ त्यो भूमिकालाई। उहिलेमा उहिले तपाईँको चाहिँ इक्सागेन खाम्बे थिएन जहिले, यो उत्पत्तिको कथा।
त्यो पर चाहिँ अलिक लामो छ, उहिलेमा उहिले धेरै नै उहिले खै कहिले हो कहिले इक्सागेन खाम्बेक थिएन जहिले। इक्सागेन खाम्बेक चाहिँ लिम्बू भाषामा घुम्ने पृथ्वी। त्यो भइसकेपछि असाध्यै सुन्दर काव्य मैले त्यो बेला पढियो र अब एक वर्ष अलिक 1.5 वर्ष अगाडि विक्रम सुब्बा दाजुसँग फेरि पुनर्प्रकाशन गरौँ दाजु भनियो, हुन्छ भन्नुभयो। उता सिक्किममा लिम्बू भाषामा अनुवादित छ अरे, लाओस भियतनाममा अनि कम्बोडिया र थाइल्यान्डमा पनि त्यहाँको पाठ्य पुस्तकमा यो मुन्धुम काव्य यहाँभित्र छ अनुवादित अनि पाठ्यक्रममा त्यहाँको विद्यालयमा राखिएको छ अरे। र उहाँले अनुमति दिनुभयो, त्यो प्रकाशित छ। त्यो किराँतीहरूको उत्पत्तिको कथा अथवा चाहिँ नि तपाईँको मानिसको उत्पत्तिको कथा यसमा छ, त्यो जो मुन्धुममा भनिन्छ। र उहाँ आइपुग्नु चाहिँ भएन, किनभने यो कोरोना यता म अलिक बुढो भएँ, यो बाहिर भेटघाट बन्द गरेको छु, मेरो शुभकामना छ भाइ भनेर भन्नुभयो, उहाँ आइपुग्नु भएन। त्यसपछि एलम्बर एलम्बर त भनिन्छ, छ्यासुस वंशावली अनि यसो चर्चा गरेको बाहेक विस्तृतमा पाइँदैन। भोगीराजजीसँग अनुरोध गरियो, तपाईँ लेख्न सक्नुहुन्छ। म चाहिँ खास गरिकन उहाँले यो एउटा त्यहाँ कोसेली भन्ने पत्रिकामा जो आए 5000 वर्ष अघि यहाँ उपत्यकामा सम्बन्धमा लेख्नु भएको थियो, त्यो लेख लेखेपछि ल भोगीराज चामलिङ चाहिँ इतिहास पुनर्लेखन महारथी हो भनियो। आज त्यो कार्यक्रम पनि गरौँ भनेको अलिक पछि गरौँ भनेर यहाँ सल्लाह गरियो रोशनजीसँग, इतिहास पुनर्लेखन महारथी। अनि ल तपाईँले सक्नुहुन्छ कसो होला भन्नु, म बल गर्छु भन्नुभयो। र साह्रै ढिलो हुनुपर्ने कारण चाहिँ भोगीराजजीले बल्ल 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 दिनुभयो। त्यो बिना यो छपाएर कता पर्चा बाँड्नु तपाईँको छैन। अब यसलाई किराँत देश भनेपछि त एलम्बर उभ्याउनु पर्यो, क्या हो एलम्बर? अलिअलि त हामीलाई थाहा छ, विस्तृतमा थाहा छैन। तर उहाँले विस्तृत मेहनत गरेर, साह्रै मेहनत गरेर सशक्त रूपमा लेख्नु भएको छ। हामीले त कण्ठ गरेको 32 पुस्ता, उहाँले भन्नुहोला 32 पुस्ता कि 76 पुस्ता भनेर उहाँले लेख्नु भएको छ। र यसरी र चाहिँ अब हामीले त्यो किराँत गणराज्य मोर्चा गठन गऱ्यौँ, त्यो पूर्वको आन्दोलनमा सहयोग गर्न भनेर यहीँ नै। र त्यसको चाहिँ हामीले यो 78 साल कार्तिकमा दिक्तेलमा बैठक बस्यौँ, बसेर चाहिँ यो प्रकाशन गर्ने फेरि निर्णय गऱ्यौँ। र त्यो चाहिँ तपाईँको एउटा दस्तावेज पारित पनि गरियो र त्यो दस्तावेजको चाहिँ वैचारिक राजनीतिक पक्षलाई लिएर हाम्रो लेख जस्तो गरेर यहाँ प्रकाशित गरिएको छ। मूल रूपमा तपाईँहरूले स्वयं पढ्नुहुनेछ, यसको धेरै चर्चा गर्नुभन्दा पनि। र हामीले अब अन्तमा चाहिँ नि यहाँहरूसँग के निवेदन गरौँ भने देश जिम्मा लिने कार्यदिशा चाहिन्छ भनिराखिएको छ। त्यो कोशी खारेज आन्दोलन सङ्घर्ष समिति हुँदै हामीले तेस्रो जनआन्दोलन तयारी समिति हाम्रो कृष्ण चोङबाङ हामी गर्दै अहिले डाक्टर महेन्द्र लावती संयोजकत्वको यो पहिचानवादी मोर्चामा जुटेका छौँ। तेस्रो जनआन्दोलनको तयारी पनि गर्ने, सबै गर्दै लैजाउँ भन्दै चाहिँ नि त देश जिम्मा लिने कार्यदिशा हामीले किन भनिरहेका छौँ भने हाम्रो उत्पीडित समुदायको चिन्तनमा एउटा स्थानीयता छ बढ्ता, अस्वाभाविक भन्न पनि मिलेन, तर त्यसले नहुने हो। अब मधेसीले अधिकार खोज्दा मधेसको मात्रै माग गर्छ, मधेसको मागलाई उच्चतम माग राख्छ। नेपाली काङ्ग्रेस बनाए उहिले र नेपाली काङ्ग्रेस चाहिँ पहाडिया बाहुनले कब्जा गर्यो भनेर मधेसका नेताहरूले चाहिँ नि अर्को पार्टी बनाउँदा तराई काङ्ग्रेस बनाए। अब लिम्बूहरूले लिम्बुवान मात्रै भनिराख्ने, अर्कोले त्यस्तै, जनमुक्ति पार्टीले चाहिँ जनजातिको मात्रै भन्ने, मङ्गोल अर्गनाइजेसनले जो मङ्गोल भन्छ त्यो पनि जनजाति आदिवासी नै हो, शब्दमा उहाँहरू झगडा गर्नुहुन्छ तापनि समुदाय त्यही हो। तर काङ्ग्रेसले चाहिँ प्रजातन्त्र भन्यो, भित्र व्यवहारमा जेसुकै गरे पनि, सत्तामा पुगेर जेसुकै व्यवहारमा प्रतिक्रियावादी गरे पनि नारा प्रजातन्त्रको दियो, सबैलाई हुने। एमाले त के जनवाद भन्यो, सबैलाई हुने। माओवादीले यही पहिचान मुद्दा प्रचण्डहरूले 74मा छोडेपछि हामी छुटिएका हौँ, गणतन्त्र भनियो, सबैलाई हुने। अन्तमा सत्तामा पुगेर शासनमा पुगेर व्यवहार जतिसुकै खराब गरे पनि नारा चाहिँ सबैको लागि हुने। त्यो भित्र हामीलाई पनि हालिदिने। त्यसो हुनाले हामीले देश जित्ने कार्यदिशा चाहिन्छ।
देश जिम्मा लिने कार्यदिशा चाहिन्छ। अब यो सङ्घर्ष समितिकै क्रममा कतिपय थुप्रै भेला बैठकहरू कति भए थुप्रै, त्यहाँ कतिपय साथीहरूले नागाल्यान्ड जस्तो गर्नुहुन्छ भन्नुभयो। मैले बोल्दा त्यो नागाल्यान्ड जस्तो यहाँ हुँदैन। नागाल्यान्डमा जुन सम्बन्धित नागाहरूको कम्प्लिट मेजोरिटी छ, हाम्रो त्यस्तो छैन, मिश्रित बसोबास छ। सिक्किम जस्तो गर्नुपर्छ कसैले भने त्यो पनि हुँदैन। सिक्किम 60-70 वर्ष भयो भारतमा चाहिँ विलय भएको, त्यसको सम्झना गर्ने मानिसहरू जीवित छन्। त हाम्रो त 250 वर्ष अगाडि यो चाहिँ नि अब त्यता तपाईँको चाहिँ अब तपाईँको खोसिएको हुनाले बिर्सिसकियो। तर हाम्रो दिमागमा त के भने काठमाडौँ र सिंहदरबार मात्रै छ, जतिसुकै सङ्घात्मक खोजे पनि। त्यसो हुनाले हाम्रो अधिकार र पहिचान चाहिँ केन्द्रीय सत्तासँग सम्बन्धित छ। त्यसो हुनुपर्ने पहाडी आदिवासीको सन्दर्भ के भने मगरातदेखि लिम्बुवानसम्म को चाहिँ नि समस्या मिश्रित बसोबास आफ्नो पुर्खौली इलाकामा लिम्बुवान भनिन्छ। लिम्बुवान भनिएको क्षेत्रमा 50% लिम्बू पुग्छ कि पुग्दैन प्रश्न यो। माझकिराँतमा पनि त्यही, ताम्रासालिङमा पनि त्यही, मगरात तमुवानमा पनि त्यही। त्यो अवस्था हुन्छ। त्यो अवस्थाले गर्दा तपाईँको मिश्रित बसोबास र पहाडी आदिवासीहरूमा तथाकथित नेपालीकरणको शिकार। अनि कसैले राष्ट्रवाद भनिदिन्छ, नाचिहाल्छ हाम्रो मान्छे। त्यो हुनाले केन्द्रीय सत्ता परिवर्तनसँग हाम्रो पहिचान र अधिकार सम्बन्धित छ। त्यसो हुनाले चाहिँ हाम्रो मुद्दा लिएर जाने, हाम्रो मुद्दा सम्बोधनको लागि देश जित्ने कार्यदिशामा अघि बढ्नुपर्छ भन्ने पनि यो मोर्चाको विषयवस्तु हो। यसको हामीले औपचारिक मात्रै राष्ट्रिय समिति बनाएका छौँ, भेला गरेर अलि ठोस गर्न बाँकी छ। रोशनजीलाई र यहाँ सबैलाई जो आइपुग्नुभयो धन्यवाद र स्वागत पनि गर्दै यति यो पुस्तकको पृष्ठभूमि र चाहिँ नि संक्षिप्त चर्चा र थोरै आन्दोलनको सम्बन्धमा तपाईसँग अपिल गरेर आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।